यदि तपाई भर्खरै अपडेटेड एकदमै लेटेस्ट घर तथा जग्गाहरू किन्ने सोचमा हुनुहुन्छ भने तपाई एकदमै सही भिडियोमा आउनुभएको छ। आज हामी तपाईहरुलाई घर जग्गा काठमाडौँमा आएको पछिल्लो एक महिनाभित्रको एकदमै सस्तो र आकर्षक घर तथा जग्गाहरूलाई देखाउने नै छौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर सबै कुरा बुझ्नुहोला है त। आज हामी तपाईहरुलाई पछिल्लो एक महिनाभित्रमा आएको लेटेस्ट घर तथा जग्गाहरू जुन चाहिँ बिक्रीमा आएका छन्, जुन चाहिँ एकदमै सस्तो मूल्यमा छ, जुन चाहिँ चलन चल्तीको मूल्यभन्दा एकदमै कमीमा छन्, ती सबै जग्गा तथा घरहरूको बारेमा सम्पूर्ण जानकारी दिने नै छौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर हामीसँग जोडिनुहोला।
नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो जग्गा देखाउँछ भन्दै हुन्थ्यो। आज तपाईँहरूलाई विश्वास नलाग्ला है, जम्मा आनाको कति रे 5,50,000को जग्गा, त्यो पनि यति ठुलो प्लोटिङमा। हेर्नुहोस् न, तपाईँले छानी छानी लिन सक्नुहुनेछ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। वरिपरि पार्टेसन भइसकेको छ भने अझै काम धमाधम हुँदैछ, पार्टेसन हुन बाँकी रहेको छ। ठुलो रुटको गाडी चल्ने हाइवेबाट सँगै गरिएको प्लोटिङ है। अब यो प्लोटिङमा कोही काम भइसकेको छ, कोही काम हुन बाँकी रहेको छ। आरीमा गरिएको यो प्लोटिङको टुक्राहरू रहेको छ। अब यो जग्गा लिँदै गर्दा फाइदा के? एक नम्बरमा सबैभन्दा सस्तो जम्मा आनाको 5,50,000ले। दुई नम्बरमा भनेको बत्तीको पोलदेखि खानेपानीको सुविधा, टक्क ढलानदेखि सबै पाइ नै हाल्नुहुन्छ। अब तिन नम्बरमा भनेको है हाइटमा टक्क बसेको बारीमा गरिएको प्लोटिङको जग्गा। चार नम्बरमा भनेको तपाईँहरूले यो जग्गा केही व्यावहारिक हिसाबले होइन, रिसोर्ट होटेल बसिसकेपछि सानो हाउसिङको रूपमा हेर्नुहुन्छ भने त्यतिखेरको लागि पनि यो जग्गा एकदमै उपयुक्त पर्फेक्ट जग्गा रहेको छ है त। अब यो जग्गा लिँदै गर्दा 60% सम्म लोनको सुविधा रहेको छ। किनिसकेपछि फाइदा अवश्य नै पाइ नै हाल्नुहुन्छ तपाईँहरूले। यो जग्गा लिँदै गर्दा केही मुद्दा मामला लफडा त्यस्तो केही नभएको, तर तपाईँहरू यो लिनुभन्दा अगाडि एकचोटि यहाँको नगरपालिका वडा कार्यालयमा गएर बुझेर राम्रोसँग हेरेर लिन सक्नुहुनेछ है त। अब अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस्। आहा, अनि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ आउँदै सरर धुलीखेलमा आउनु, धुलीखेलभन्दा अगाडि यो नमोबुद्धमा रहेको नमोबुद्ध नगरपालिका वार्ड नम्बर 1मा रहेको फुलबारीमा है त। अब बिपी हाइवे सँगै जोडिएको माथिपट्टि अर्को यो ढलान बाटो ठुला ठुला रिसोर्ट होटेलमा जाने मेन बाटो भन्दा पनि हुन्छ, ढलान भइसकेको। अब भित्री बाटो पनि तपाईँले 20 फुटे र 16 फुटे पाइ नै हाल्नुहुन्छ। बत्तीको पोल, खानेपानीको सुविधा प्रशस्त मात्रामा। अब यति राम्रो जग्गा लिँदै गर्दा फाइदा के? एक नम्बर भनेको 100 रोपनीमा गर्न लागि प्लोटिङको जग्गा है। यसमा 350वटा टुक्राहरू निस्किएको छ। बाटो, पानी, बत्ती, रुटको गाडी चल्ने हाइवे सबै सुविधा त पाइ नै हाल्नुहुन्छ। अर्को फाइदा भनेको 60% सम्म लोनको सुविधा नै रहेको छ है। यो जग्गा किनेर के गर्ने? अब यो जग्गादेखि पुरै हिमालको भ्यू हेर्न सकिन्छ, पाँच खलको भ्यू हेर्न सकिन्छ। हाइटमा रहेको हुँदा बिहानदेखि बेलुकासम्म घाम लाग्ने, हनुमान कलेज जस्ट अगाडिपट्टि रहेको। अब तपाईँहरूले बिपी हाइवे सँगै टच भएको, माथिपट्टि 5 स्टार होटेल रिसोर्टहरू माथिपट्टि रहेको, यस्तो राम्रो लोकेसनमा तपाईँहरूले एकदमै सस्तोमा जम्मा आनाको 5 लाखको टुक्राहरू रहेको छ है। आउनुहोस्, हेर्नुहोस्, छानी छानी लिन सक्नुहुनेछ। 60% सम्म लोनको पनि सुविधा रहेको छ। तपाईँले छिट्टै पास गर्छु भन्नुहुन्छ भने, छिट्टै कारोबार गर्छु भन्नुहुन्छ भने केही मिलाएर दिन्छु भनिसक्नु भएको छ। अब ढिला नगर्नुहोस् है त। साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।
ल अरुण बुढाथोकी, गोर्खा, आरपोखरी, वार्ड नम्बर 8, यो यस ठाउँमा पावर हाउसमा काम गर्दैछु मैले, सुपरभाइजर।
तराई द्रुत राजमार्ग चाहिँ यहाँ जोडिने भएको कारणले भोलि तराई बेल्टको जुन जति पनि जनसङ्ख्याहरू हुनुहुन्छ, उहाँहरूलाई यहाँ चाहिँ एउटा मुखमै पर्यो नि त।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर, हो सेन्टरमा।
रेलवे स्टेसनको पानी, त्यसपछि तपाईँको बत्ती सबै व्यवस्था छ यसमा, सबैको एकदम
हजुर हजुर। हजुर, सबैको सुविधा भइ नै हाल्छ। यो जग्गा अहिले किनेर घर बनाउनलाई ठिक छ कि छैन त्यो पनि खुलाइदिनुहोस्।
एकदम अहिलेको लागि एकदम यो घर बनाउनलाई एकदम सुइटेबल छ, एकदम सुइटेबल छ।
उपयुक्त। हजुर हजुर, पारिपट्टि घरै घर रहेछ।
3.5 आना, 4 आना, 4.5 आना, 5 आनासम्मको टुक्राहरू
हजुर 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 हजुर, 3.5 आनाभन्दा माथि जति चाह्यो त्यति दिन सक्नुहुन्छ हजुरले।
सकिन्छ। यो चाहिँ हाम्रो पुरानो चन्द्रज्योति पावर हाउस है, त्यसको नजिक पावर।
हजुर हजुर, नेपालको पहिलो पावर हाउस। हजुर,
त्यसपछि अहिले हाम्रो तराई जोड्ने द्रुत मार्गको चाहिँ बस पार्क यो डुकछाप ठ्याक्कै फास्ट्याग मुखमै
फास्ट ट्र्याकको ठ्याक्कै यो टुकुचाकमा अहिले नयाँ बस पार्क बन्दैछ, त्यहाँ नजिकै पऱ्यो।
हो, यो नजिकै भयो।
हजुर हजुर
त्यसपछि हाम्रो चाहिँ यहाँ पोखरी, यो एउटा पर्यटकीय स्थल पोखरी, यहाँ चाहिँ पर्यटकहरू एकदम पोखरी, त्यहाँ
हजुर हजुर, माथिपट्टि पोखरी छ। हजुर हजुर, अनि यो अगाडि देखिरहेको यो भ्यू टावर जस्तो पनि छ नि।
हजुर यो भ्यू टावर हो, यो पर्यटकीय क्षेत्र पनि हो हैन।
हजुर हजुर, पछिको लागि यहाँ के हुन्छ, सम्भावना कतिको छ, बढेर जाने फ्युचर छ कि छैन यो जग्गाको?
यसमा धेरै फ्युचर।
यो काम गर्दैछु म,
सुपरभाइजर काम गर्दै हुनुहुन्छ, यहाँ काम कस्तो भइरहेछ, राम्रो छ कि कस्तो छ?
काम राम्रो हुँदैछ।
वाल भत्किने त लगाउनु भएको छैन नि?
ओरिजिनल ओरिजिनल बाटो राम्रो छ, 13 फिटको राम्रो छ बाटो, पानी राम्रो, सब सुविधा छ।
ओरिजिनल हो? के के सुविधा, बाटो पनि राम्रो? हजुर हजुर, अनि पानी बत्ती के छ? यहाँ साउजीले त रेट महँगो राख्नुभएछ कि कस्तो छ?
होइन, ठिक छ, ठिक छ।
सस्तो छ? बस्नलाई आनन्द?
वन आनन्द डाँडा राम्रो, हावा पानी सबै राम्रो सुविधा छ।
पहिरो आउँछ कि आउँदैन?
आउँदैन, बगाउँदैन, बगाउँदैन।
खोलाले बगाउँछ कि नै? बगाउँदैन हो? ठिक छ बस्नलाई?
ठिक छ, राम्रो छ, ओरिजिनल।
ओरिजिनल है।
यो राम्रो भन्छ, राम्रो छ सुविधा, हावा पानी राम्रो छ।
ल बधाई छ।
ल बधाई छ।
नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँ। मेरो नाम प्रेम मत। आज तपाईँले हेर्नुहोस् न, यस्तो राम्रो राम्रो टुकुराहरू जग्गा देखाउँदैछु। धेरै होइन है, जम्मा 11 र 12 लाखले आनाको तपाईँले आफ्नो नाममा बनाउन सक्नुहुनेछ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी यहाँ सरले दिनुहुनेछ। अब कुराकानी गरौँ है त। नमस्कार सर, नमस्कार। नमस्कार सर, नमस्कार। आराम हुनुहुन्छ सर?
नमस्कार नमस्कार, आराम छु सर।
यस्तो राम्रो जग्गा प्लोटिङ गर्नुभएको छ सर, यो कति रोपनीमा गर्नुभएको छ?
यो अहिले हामीले 13 रोपनीमा गरेका छौँ।
13 रोपनीमा। कति कति आनाको टुकुराहरू हो सर यो?
यसमा 3.5 आना, 4 आना, 4.5 आना, 5 आनासम्मको टुक्राहरू
हजुर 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 हजुर, 3.5 आनाभन्दा माथि जति चाह्यो त्यति दिन सक्नुहुन्छ हजुरले।
ठिक सकिन्छ सकिन्छ।
अनि यो ठाउँलाई एक्ज्याक्ट लोकेसन पनि खुलाइदिनुहोस् न, के भन्छ यो ठाउँलाई?
यो दक्षिणकाली नगरपालिका वार्ड नम्बर 4 सोखेल भन्छ।
हजुर हजुर, दक्षिणकाली नगरपालिका वार्ड नम्बर 4 को सोखेलमा।
हजुर,
अब यो जग्गा किन किन्ने त्यो पनि खुलाइदिनुहोस्। यहाँ बन्दै गरेको गतिविधि होइन, अगाडिको दृश्यहरू, यसको बारेमा पनि खुलाइदिनुहोस् न।
यो चाहिँ हाम्रो दक्षिणकाली नगरपालिका वार्ड नम्बर 4 होइन।
हजुर हजुर
यो चाहिँ हाम्रो पुरानो चन्द्रज्योति पावर हाउस है, त्यसको नजिक पावर।
हजुर हजुर, नेपालको पहिलो पावर हाउस। हजुर,
त्यसपछि अहिले हाम्रो तराई जोड्ने द्रुत मार्गको चाहिँ बस पार्क यो डुकछाप ठ्याक्कै फास्ट्याग मुखमै
फास्ट ट्र्याकको ठ्याक्कै यो टुकुचाकमा अहिले नयाँ बस पार्क बन्दैछ, त्यहाँ नजिकै पऱ्यो।
हो, यो नजिकै भयो।
हजुर हजुर
त्यसपछि हाम्रो चाहिँ यहाँ पोखरी, यो एउटा पर्यटकीय स्थल पोखरी, यहाँ चाहिँ पर्यटकहरू एकदम पोखरी, त्यहाँ
हजुर हजुर, माथिपट्टि पोखरी छ। हजुर हजुर, अनि यो अगाडि देखिरहेको यो भ्यू टावर जस्तो पनि छ नि।
हजुर यो भ्यू टावर हो, यो पर्यटकीय क्षेत्र पनि हो हैन।
हजुर हजुर, पछिको लागि यहाँ के हुन्छ, सम्भावना कतिको छ, बढेर जाने फ्युचर छ कि छैन यो जग्गाको?
यसमा धेरै फ्युचर छ, किनभने यो हाम्रो तराई द्रुत राजमार्ग चाहिँ यहाँ जोडिने भएको कारणले भोलि तराई बेल्टको जुन जति पनि जनसङ्ख्याहरू हुनुहुन्छ उहाँहरूलाई यहाँ चाहिँ एउटा मुखमै पर्यो नि त।
हजुर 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 हजुर, हो सेन्टरमा लगभग यो फास्ट ट्र्याकदेखि कति डिस्टेन्समा होला हाम्रो जग्गा यो प्लोटिङ?
रेलवे स्टेसनको सेन्टर पर्ने भयो। जम्मा यो 1 किलोमिटर 1.5 किलोमिटर होला जम्मा
1 देखि 1.5 किलोमिटरको दूरीमा फास्ट ट्र्याक बनिसक्यो भने त यहाँ त जग्गाको भाउ अर्कै हुन्छ त।
अर्कै। हजुर एकदम।
अब यसको मूल्य पनि ठ्याक्कै खुलाइदिनुहोस् त, कसरी चलेको छ वरिपरि, हजुरले कतिमा दिँदै हुनुहुन्छ?
हामीले वरिपरि त अब 14-15 भन्छन् होइन वरिपरि, अब हामीले चाहिँ 11-12 को रेन्जमा राखेका छौँ।
हजुर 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 हजुर, जम्मा आनाको 11 देखि 12 लाख दिँदै हुनुहुन्छ, 14-15 चलेको ठाउँमा।
हजुर
पछि एकदमै भविष्य बोकेको जग्गा भन्दा पनि हुन्छ है।
हजुर हजुर एकदम।
अब यो जग्गा लिँदै गर्दा लोनको सुविधा छ कि छैन?
हामीले लोनको सुविधा पनि राखेका छौँ है, जम्मा सस्तो ब्याज दरमा 10% मात्र ब्याज दरमा मिलाइन्छ।
हजुर हजुर, लोनको सुविधा पनि सस्तो ब्याजदरमा मिलाइदिनुहुन्छ। हजुर हजुर, अब यो जग्गामा आउने सजिलो बाटोको लोकेसन पनि भनिदिनुहोस् न, काठमाडौँ ललितपुर भक्तपुरबाट जताबाट आउँदा पनि सजिलो लोकेसन।
हामी जताबाट आउँदा नि अब यताबाट तराईपट्टिबाट आउँदा फास्ट्याग भयो, यता चाल्नाखेलबाट यो बल्खु हुँदै बल्खुबाट जम्मा 6.5 किलोमिटरमा यहाँ आइपुगिन्छ है।
हजुर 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 हजुर
अब यता हाम्रो फर्पिङ, हाम्रो यो भन्ज्याङ होइन, दक्षिणकाली त धेरै माथि भयो है, त्योभन्दा तलबाट हाइवेबाट पनि अलिकति तल 1.5 किलोमिटर मात्रै तल हो।
हजुर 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 हजुर, हेटौँडा जाने हाइवेदेखि पनि अलिकति तलतिर। हजुर हजुर, सबै सुविधा सम्पन्न बिचमा।
हजुर
अब यहाँ पानी बत्ती बाटो त्यो के छ?
सबै ढल पानी, त्यसपछि तपाईँको बत्ती सबै व्यवस्था छ यसमा, सबैको एकदम
हजुर हजुर, हजुर, सबैको सुविधा भइ नै हाल्छ। यो जग्गा अहिले किनेर घर बनाउनलाई ठिक छ कि छैन त्यो पनि खुलाइदिनुहोस्।
एकदम अहिलेको लागि एकदम यो घर बनाउनलाई एकदम सुइटेबल छ, एकदम सुइटेबल छ।
उपयुक्त। हजुर, पारिपट्टि घरै घर रहेछ नि।
हजुर, घरै घर छ यो पनि। अब यहाँ पनि बस्ती छ, यो सबै बस्ती हो माथि है।
हजुर, ल राम्रो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है।
हस्
किमा रहेको जग्गा यही नै हो, तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। यहाँ धमाधम काम हुँदैछ, पार्टेसन हुँदैछ, तपाईँलाई हेर्न सक्नुहुन्छ। जस्ताको तस्तै यो ओरिजिनल फिल्ड नै देखाएको छु, हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ अगाडिसम्म। यो खेतमा गरिएको प्लोटिङ है, स्टेप स्टेप गरेको खेत र बारीको गराहरू रहेको थियो, त्यसैमा गरेको प्लोटिङ है त। अब यहाँ फिल्ड अझै फिनिसिङ भइसकेको छैन, काम धमाधम सुरु हुँदैछ। यहाँनिर केही टुक्राहरू बुक पनि भइसकेको छ है, किनकि मूल्य एकदमै सस्तो राख्नुभएको छ। अब यो जग्गादेखि पारिपट्टि हेर्नुहुन्छ भने पुरै घरहरू बनेको छ, भ्यू टावर पारिरहेको छ, फास्ट ट्र्याक पनि नजिकै यहाँदेखि देख्न सक्नुहुन्छ तपाईँले बनिसक्दा है त। अब यस्तो राम्रो जग्गा किन्दै गर्दा फाइदा के? एक नम्बरमा यो एरियामा चलन चल्तीको मूल्यभन्दा आनामै 4 देखि 5 लाख सस्तोमा पाउनुहुन्छ। दुई नम्बरमा भनेको पैसा पुग्दिन भने लोनको सुविधा पाउनुहुन्छ। तिन नम्बरमा भनेको यो एरियामा पानी प्रशस्त मात्रामा, पानी, बत्ती, बाटोको सुविधा पाइ नै हाल्नुहुन्छ। अर्को कुरा भनेको यो टुरिज्म एरिया भन्दा पनि हुन्छ, किनकि यहाँभन्दा अलिकति माथि ठुलो पोखरी रहेको छ, राम्रो मान्छेहरू आउनुहुन्छ घुम्नको लागि। त्यो हुँदा पछिको लागि तपाईँले अलिकति बढी जग्गा किनेर सानो रिसोर्ट होटेल चलाउँछु भन्दा पनि मिल्ने है त। अब यस्तो राम्रो जग्गा लिन चाहनुहुन्छ यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ। ल सुनिहाल्नुभयो तपाईँहरूले, अब ढिला नगर्नुहोस् है त।
हस्, धन्यवाद।
यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा दक्षिणकाली नगरपालिका वार्ड नम्बर 4 सोखेलमा रहेको, ठ्याक्कै यो फास्ट ट्र्याकदेखि नजिकै भन्दा पनि हुन्छ है त। अब यो 13 रोपनी चान्चुनमा गरिएको प्लोटिङको जग्गा, यसमा तपाईँले 3 आनाभन्दा माथि छानी छानी लिन सक्नुहुन्छ। मूल्य जम्मा आनाको 11 देखि 12 लाख मात्रै राख्नुभएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइदिन सक्नुहुनेछ। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। तपाईँले भन्दै हुन्थ्यो नि सस्तो सस्तो घर ल्याउने प्रेम भाइ भनेर। आज तपाईँलाई यो पूर्व पश्चिम हाइवेबाट टच है, 25 मिटरको हाइवेबाट टच कटाएर हेर्नुहोस् त, यस्तो राम्रो घर, पिल्लरवाला घर रहेको छ है। अगाडिपट्टि मजाका दुई दुईवटा सटर, पछाडिपट्टि रुम, अगाडिपट्टि मजाले छ्यालब्याल गाडी बाइक पार्किङ गर्न मिल्ने स्पेस, यति धेरै खुल्ला स्पेस रहेको छ। टक्क यो पिल्लरवालै घर रहेको छ। मूल्य एकदमै सस्तोमा, घर धनीलाई एकदमै अप्ठ्यारै परेको हुँदा 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ है त। तपाईँहरूले यति राम्रो घरलाई कतिमा हाल्ने, 1.5 करोड पनि पर्दैन है त। तपाईँले एकदमै कम मूल्य हालेर आफ्नो नाम बनाउन सक्नुहुनेछ। अब यस्तो राम्रो घर लिन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। अब तपाईँलाई यो आजको बिक्रीमा रहेको घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। त्योभन्दा पहिला हेर्न सक्नुहुन्छ यो हाइवेबाट सरर हेर्न सक्नुहुन्छ, पूर्व पश्चिम जाने यो हाइवेबाट टक्क तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। ल हेर्नुहोस् है त, पूर्व पश्चिम जाने हाइवेबाट सरर बसहरू गाडीहरू तपाईँले एक एक मिनटमा यहाँ पाउनुहुन्छ है त, हेर्न सक्नुहुन्छ। अब बसहरू गाडीहरू चलेको बाटो देखिहाल्नुभयो तपाईँहरूले, पक्कै पनि मन पारिसक्नुभयो होला है त। अब तपाईँहरूलाई टक्क म आजको बिक्रीमा रहेको घरमा लगेर जानेछु होइन, देखाउनेछु। यो हाइवे बाटो हेरिसक्नुभयो भने यो बजार हेर्न सक्नुहुन्छ माथिसम्म। आहा, अनि यो पुरै बजार देखिसक्नुभयो तपाईँहरूले यो साइडदेखि भने यो साइडमा पनि हेर्न सक्नुहुन्छ, यो पुरै बजार रहेको छ है त। अब तपाईँहरूले यो साइडदेखि अब सर तपाईँहरूलाई म यहाँनिर लगेर जाँदैछु है भित्री भागमा। यहाँनिर यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ है त। ल हेर्नुहोस्, यति धेरै यो खुल्ला स्पेस मजाको बसै राख्छु भन्दा पनि मिल्ने स्पेस रहेको छ। यति धेरै खुल्ला स्पेस, यहाँनिर बगैँचा पनि बनाउनु भएको छ होइन, यस्तो खाले रहेको छ भने यो अगाडिपट्टि बाटो भइ नै हाल्यो। अब यहाँदेखि तपाईँहरूलाई देखाउँदैछु है। ल टक्क यहाँ गार्डन स्पेस बनाउनु भएको छ, खुल्ला स्पेस भनिसकेँ। अब तलदेखि माथिसम्म हेर्नुहुन्छ भने टक्क आहा नि पिल्लर लगाउनु भएको छ। यहाँ एउटा सटर भयो ठुलो साइजको र यो साइडमा अर्को सटर रहेको छ है, दुई दुईवटा सटर छ। अब तपाईँलाई जस्ताको तस्तै देखाउने छु, यताबाट पनि देखाउँछु। ल हेर्नुहोस् है त, यति धेरै खुल्ला स्पेस, यता पनि खुल्ला स्पेस, यति धेरै हेर्न सक्नुहुन्छ। रुटको गाडीहरू बसहरू दुई दुई मिनटमा है। अब तपाईँहरूलाई भित्रतिरको दृश्य पनि देखाउने छु होइन, भित्रको दृश्य वरिपरिको दृश्य सबै देखाउने छु, जता जता हुन्छ। बाहिरको दृश्य हेरिसक्नुभयो तपाईँहरूले होइन, पक्कै पनि मन पारिसक्नु होला। साइडमा यति राम्रो राम्रो घरहरू पनि बनेको छ होइन। माथिको भाग पनि देखाउने छु तपाईँलाई, वरिपरिको सबै देखाउने छु। अब यहाँदेखि हेर्न सक्नुहुन्छ, यताको भाग पनि हेर्न सक्नुहुन्छ, मजाले देखिरहनु भएको छ बाहिरी भाग है त। अब बाहिरी भाग यहाँदेखि पनि हेर्न सक्नुहुन्छ। आहा नि ल हेर्नुहोस् यो साइडको दृश्य पनि, ल हेर्नुहोस् राम्रो राम्रो घरहरू बनेको छ है त। अब तपाईँलाई सिधै यो घरको भित्री भागमा लगेर जानेछु। उतापट्टि सटर थियो होइन, अब यहाँदेखि भित्र यो ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। यहाँबाट छतमा जाने, एकैछिनमा तपाईँलाई छतमा देखाउँछु। यहाँनिर यो कमन टोयलेट बाथरुम रहेको छ, यो देखाउन पाइनँ है। अब यसै गरी तपाईँहरूलाई यहाँनिरको भित्र रुमको स्पेस पनि देखाउने छु होइन। टक्क तपाईँलाई रुमको दृश्य देखाउने छु। त्योभन्दा पहिला यहाँनिर हेर्न सक्नुहुन्छ यो सटरको स्पेस रहेको छ है। सटरमा जाने, एउटा सटरमा जाने एउटा ढोका राख्नु भएको छ है। अब मैले भित्रतिर देखाउन पाइनँ तपाईँहरूलाई। अब यहाँनिर यस्तो खाले यो एउटा रुम रहेको छ भने यहाँनिर तपाईँहरूले अर्को सटरको स्पेस पनि पाउनुहुन्छ है त। अब तपाईँलाई त्यो पनि देखाउने छु बाहिरबाट होइन, जस्तो हुन्छ तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। ल हेर्नुहोस् है त, अब यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो एउटा सटरको ढोका रहेको छ है त। ल यो पनि देखाइसकेँ तपाईँलाई होइन, अब भइहाल्यो। ल अब यहाँदेखि तपाईँलाई रुमको दृश्य देखाउने छु। ल हेर्नुहोस् है त, यति धेरै ठुलो साइजको यो रुमको स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ। र पछाडितिर यो ढोका रहेको छ है, पछाडितिर ढोका रहेको छ र पछाडि ओपन स्पेस, खुल्ला स्पेस छोड्नु भएको छ है त। पछाडि एकदमै खुल्ला स्पेस छोड्नु भएको छ। तपाईँले त्यहाँनिर गमलाहरू राख्न, केही भाँडाकुँडा राख्न, यहाँनिर व्यवसाय गर्नुभयो भने होइन, मजाको स्पेस पछाडि पनि पाउनुहुन्छ तपाईँहरूले। अघि नै अब तपाईँहरूलाई एकैछिनमा छतबाट पनि देखाउने छु पछाडितिरको दृश्य होइन। यहाँबाट ढोका रहेको छ, सामान राख्नु भएको छ। त्यो आउँदा मैले तपाईँलाई सिधै देखाउन चाहिँ पाइनँ। ल हेर्नुहोस् यस्तो खाले रहेको छ। यसमा पनि मजाको ठुलो रुम रहेको छ भन्दा पनि हुन्छ। यो साइडमा एउटा बेड, यो साइडमा अर्को बेड र यो साइडमा अर्को बेड, तिन तिनवटा बेड राखेर पनि बिचमा यति धेरै खुल्ला स्पेस रहेको छ। तपाईँहरूले हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला होइन। हेर्न सक्नुहुन्छ, यहाँदेखि पनि देखाउन चाहेँ तपाईँहरूलाई, यस्तो खाले रहेको छ। अब तपाईँहरूलाई यहाँनिरको लगभग यो एउटा ठुलो साइजको रुमको दृश्य, पछाडिको दृश्य लगभग यहाँबाट देखाइसक्यो भने यहाँनिर दुई दुईवटा सटर रहेको छ। अहिले तपाईँहरूलाई सटरको स्पेस देखाउन पाइनँ, अगाडिबाट सटर भइहाल्यो भने पछाडिबाट ढोका रहेको छ, हेर्न सक्नुहुन्छ होइन। केही व्यवसाय व्यापार गर्छु भन्दा पनि मिल्ने। र यहाँदेखि तल टोयलेट रहेको छ पछाडिपट्टि। र अब माथिल्लो तलामा सरर जानेछु, तपाईँहरूलाई माथिल्लो तलामा देखाउने छु है त। अब तपाईँहरूलाई यो घरको छतदेखि वरिपरिको दृश्य देखाउने छु है। छतमा आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ यो भाग रहेको छ भने पिल्लर हेर्न सक्नुहुन्छ है, माथिसम्म उठाउनु भएको छ। 12 बाई 12 को पिल्लर रहेको छ। तपाईँले ताला थप्छु भन्दा पनि कम खर्चमै थप्न सक्नुहुन्छ, किनकि साइडमा पनि यति राम्रो घर बनिसकेको छ है। अब तपाईँलाई वरिपरिको दृश्य देखाउन चाहेँ, यहाँदेखि हेर्न सक्नुहुन्छ यो पछाडितिरको भागको दृश्य होइन। यहाँनिर पानीको टङ्की रहेको छ। यो घरमा खाने पानी सफा आउँछ है त, मिटर आउँछ पानीको होइन, महिना महिनामा बिल तिर्ने, खाने पानी 24 घन्टा छ्यालब्याल है त। अब यहाँ पछाडिदेखि हेर्न सक्नुहुन्छ ऊ त्यो घरको सुरसम्म रहेको छ, यहाँसम्म आउँछ। तपाईँलाई जस्ताको तस्तै यो जानकारी राख्दैछु है त। हेर्न सक्नुहुन्छ यो साइडमा पनि माथिसम्म पिल्लर उठाउनु भएको छ भने अब यो अगाडिबाट के के हेर्न पाउनुहुन्छ तपाईँले सबै देखाउँदैछु है। ल हेर्नुहोस्, यहाँदेखि तपाईँहरूले यो बाटो रह्यो, बाटोको साइडमा हेर्न सक्नुहुन्छ यो ठुलो बिल्डिङ स्कुल, हाई स्कुल है त। तपाईँले ठ्याक्कै अगाडिपट्टि हाई स्कुल पाउनुहुन्छ। अब यो साइड पूर्व पश्चिम जाने हाइवे बाटो बजार नै बजार भयो भने यहाँ अगाडिपट्टि पुलिस चौकी रहेको छ। नजिकै तपाईँहरूले पाउनुहुन्छ नगरपालिका, वडा कार्यालय, सबै सुविधा पाइ नै हाल्नुहुन्छ। यस्तो राम्रो घर तपाईँहरूले नसोचेको मूल्यमा है एकदमै सस्तोमा पाउनुहुन्छ। अब यो घर किन्दै गर्दा फाइदा के, पूर्व पश्चिम हाइवे बाटो टच रहेको 25 मिटरको बाटोको मापदण्ड कटाइसकेको ठाउँमा है त। अर्को कुरा भनेको तपाईँहरूले यो एक तालाको लगभग 5 वर्ष अगाडि बनेको घर रहेको छ। 12 बाई 12 को पिल्लर हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ आफै व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्छ। अगाडिपट्टि दुईवटा सटर, पछाडि रुम, टोयलेट बाथरुम पाइ नै हाल्नुहुन्छ है। अझ अर्को कुरा अगाडिपट्टि सानो सानो हाइस त दुईवटासम्म अट्छ है त। यति धेरै ओपन स्पेस रहेको छ। अब तपाईँले ठ्याक्कै यो घर जग्गाको अगाडिपट्टि यहाँनिर अब एउटा माथिबाट जाने पुल बन्दैछ है त। त्यो पुल बनिसक्दा यहाँनिर फेरि अर्कै हुन्छ। अब यहाँनिर तपाईँले लिँदै गर्दा फाइदा के, एकदमै सस्तोमा यो हाइवे बाटोमा तपाईँले जति खोजे पनि जग्गै पाउनुहुन्न। अब घरधनीलाई एकदमै अप्ठ्यारै परेको हुँदा ऋणको समस्याले गर्दा एकदमै मिलाएर नसोचेको मूल्यमा पाउँदै हुनुहुन्छ है। अब यो यति राम्रो घर बनेको छ होइन। बस्नलाई पनि आनन्द, व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्ने, माथिल्लो अझै दुई तला थपेर माथि आफै बस्छु तल भाडामा दिन्छु भन्दा पनि मिल्ने। अब यस्तो राम्रो घर लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस् है त। काठमाडौँदेखि पनि नजिकै रहेको पूर्व पश्चिम हाइवेमा तपाईँले आएर वरिपरि जग्गा किन्छु भन्दै बुझ्नुभयो भने पनि पाउनुहुन्न, किनकि कतै खाली नै छैन। हाइवे बाटोको जग्गा कसले नै बेच्छ र है। जसलाई समस्या पर्छ, अलिकति आवश्यकता हुन्छ पैसाको, उहाँले बिक्री गर्नुहुन्छ। त्यो हुँदा यो घर धनीलाई पनि अलिकति पैसाको समस्या परेको हुँदा इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा, अनि यति राम्रो घर हेरिसक्नुभयो, अगाडिको दृश्य हेर्नुभयो, हाइवेको दृश्य हेर्नुभयो, माथिको दृश्य हेर्नुभयो, रुमको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै यो काठमाडौँको नागढुङ्गादेखि बाइकमा सरर आधीदेखि पौने घन्टामा आइपुगिने है त। अब यो धुनीबेसी नगरपालिका वार्ड नम्बर 8 खानी खोलाको पुलिस चौकीको जस्ट अगाडि खानी खोला बजारमै रहेको भन्दा पनि हुन्छ। मेन हाइवेबाट पूर्व पश्चिम जाने हाइवेबाट टच रहेको यति राम्रो घर 4-5 वर्ष अगाडि बनेको 12 बाई 12 को पिल्लर रहेको छ है त। अब तपाईँले यो घर किन्दै गर्दा फाइदा के? एक नम्बरमा यो एरियामा चलन चल्तीको मूल्यभन्दा एकदमै सस्तो रेटमा पाउनुहुन्छ। दुई नम्बरमा भनेको यो हाइवे टच भएको बाटोमा तपाईँले जग्गै पाउनुहुन्न किन्छु भन्दा पनि। अब यति राम्रो ठाउँमा यस्तो राम्रो घर तपाईँले एकदमै सस्तोमा पाउनुहुन्छ। अब यो अगाडिपट्टि हेर्न सक्नुहुन्छ, यति धेरै ओपन स्पेस, हाइवे बाटो भइ नै हाल्यो भने यहाँ दुई दुईवटा सटर पाउनुहुन्छ। यहाँनिर बसै ल्याएर पार्किङ गर्छु भन्दा पनि मिल्ने स्पेस रहेको छ है त। अब तपाईँले दुईवटा सटर, पछाडि एउटा रुम, टोयलेट बाथरुम, पछाडि ओपन स्पेस, माथिसम्म पिल्लर उठाउनु भएको छ, माथिल्लो ताला थप्छु भन्दा पनि मिल्ने। यति राम्रो घर लिन चाहनुहुन्छ, मूल्य तपाईँले टेन्सनै लिनु पर्दैन। आउनुहोस्, वरिपरि बुझ्नुहोस्, 1 करोड 50 लाख भन्दा पनि तलैमा पाउनुहुन्छ। अब मैले भनिहालेँ तपाईँहरूलाई होइन, त्यत्रो पनि हाल्नु पर्दैन है त। अब यस्तो राम्रो घर तपाईँले एकदमै सस्तो रेटमा पाउनुहुन्छ। अब जग्गा कतिमा बनेको? 2 आना 1 दाम क्षेत्रफलमा बनेको यो घर रहेको छ है त। अब लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नुहोस् न, जग्गाको लागि घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट घर धनीकै कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।
आनाको 20-22 लाख चलेको ठाउँमा काठमाडौँमा कतिले जम्मा 14 लाखदेखि सुरुका टुकुराहरू, त्यो पनि बाटो सर 32 फुटे माइकहरू चल्ने ढलान सर यति राम्रो प्लोटिङमा भित्री बाटो पनि मजाको ढलान रहेको, टक्क हाइटमा रहेको, पुरै भ्यू हेर्न सकिने ठाउँमा यस्तो राम्रो जग्गा रहेको छ। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि यो जग्गा हेर्नुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ है। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। टक्क सेरवाल ठुलै लगाउनु भएको छ मजाले। बाटो हेर्नुहोस् न, आहा फिलिली ढलान 32 फुटे सरर ढलान बाटो, माइक्रो चल्ने सरर जग्गामा हेर्नुहोस् न, बाटो मजाको ढलान बाटो पाउनुहुन्छ है त। अब बत्तीको पोल मजाले राखिएको छ भने खानेपानीको पनि सुविधा रहेको छ। जग्गाको ठ्याक्कै साइडमा हेर्नुहोस् न, राम्रो राम्रो घरहरू बनिसकेको छ है। अब टक्क बाटोको लेभलभन्दा हल्का माथिपट्टि रहेको पुरै काठमाडौँ भक्तपुर ललितपुरको भ्यू मजाले हेर्न सकिने यति राम्रो जग्गा बिक्रीमा रहेको छ है। मौकाको फाइदा उठाइहाल्नु होला। यो जग्गा हेर्न सक्नुहुन्छ, तपाईँलाई प्लोटिङ जस्ताको तस्तै देखाउँदैछु है त। अब तपाईँले यस्तो राम्रो जग्गा हेर्दै हुनुहुन्छ होइन, मौकाको फाइदा उठाइहाल्नु होला। बाटो पनि सर र ढलान बाटो पाउनुहुन्छ भने बस्तीको बिचमा रहेको जग्गा रहेको छ। यति राम्रो जग्गा तपाईँहरूले मन ढुक्कले पार्नुहुन्छ है त। आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाउनुहोस् र अनि लिन सक्नुहुनेछ है त। ल मजाको जग्गा रहेको छ। यस्तो राम्रो बारेमा वरिपरिबाट देखाउँदैछु तपाईँलाई टक्क यहाँदेखि। आहा, अनि यति राम्रो जग्गा। ल हेर्नुहोस्, यो बाटो भयो भने अब तपाईँले यहाँदेखि हेर्न सक्नुहुन्छ, यहाँदेखि सर्लक्क ल हेर्नुहोस् है त। यहाँदेखि मिलेको टुकुराहरू छानी छानी रोजी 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 लिन है त। अब यस्तो मिलेको जग्गाहरू रहेको छ, तपाईँहरू एकचोटि भिजिट मात्रै गर्न आउनुहोस् है त। तपाईँले ढुक्कले मन पार्नुहुन्छ, किन तपाईँहरूसँग मात्र 25 लाख क्यास भयो भने यति राम्रो जग्गा आफ्नो नाम बनाउन सक्नुहुनेछ है त। मौकाको फाइदा उठाइहाल्नु होला। यो भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा, अनि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै हो काठमाडौँको मूलपानी चौरको उत्तर।
साइडमा बुल्बु भन्ने ठाउँमा यति राम्रो प्लोटिङको जग्गा है त। मजाको यो बाहिरी रिङ रोड, बाहिरी चक्रपथले जोडिएको जग्गा, मजाको 32 फुटे ढलान बाटो, माइक्रो चल्ने बाटो रहेको छ भने बाटोभन्दा टक्क अलिकति लेभल माथिको जग्गा रहेको छ। भित्री बाटो पनि सारेर ढलानै रहेको छ, बत्तीको पोल, खानेपानीको प्रशस्त मात्रामा सुविधा। अब यो एरियामा अलिकति अगाडि जानुहुन्छ भने आनाको 20 लाख 22 लाख चलिसकेको छ। अझै अगाडि मेन बाटोतिर जानुहुन्छ भने 30-35 लाख पनि पुगिसकेको छ है। तपाईँले यो बाहिरी रिङ रोडमा रहेको जग्गा, पछिको लागि अगाडिको लिन्छु भन्दा पनि कमर्सियल हुने जग्गा अहिले कतिदेखि सुरु? जम्मा आनाको 14 लाखदेखि 16 लाख 50 हजारले दिँदै हुनुहुन्छ है। त्यो पनि छानेर रोजेर राम्रो राम्रो टुकुराहरू। पैसा पुग्दैन भने लोनको सुविधा पनि रहेको छ। तपाईँहरू सेम डे आएर बयाना गर्नुहुन्छ भने 1 देखि 1.5 लाख डिस्काउन्ट पनि रहेको छ। अब यस्तो अफरमा लिन चाहनुहुन्छ, ढिला नगर्नु, साइडमा मैले नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई हेर्नुहोस् न, ठ्याक्कै यो बस पार्कभन्दा अलिकति अगाडि यो ठुलो 12 मिटरको हाइवे बाटो टचमा रहेको यति राम्रो यो हेर्न सक्नुहुन्छ। यो लगभग 2 तालाको रहेको छ है। यो बिक्रीमा रहेको छ कतिमा? जम्मा 1 करोड 10 लाखमा। तपाईँहरूले अहिले यहाँनिर हेर्न सक्नुहुन्छ व्यवसाय मजाले चलिरहेको छ। तपाईँले किनेर व्यवसाय गर्छु भन्दा पनि मिल्यो, भाडामा दिन्छु भन्दा पनि मिल्यो। एकदमै राम्रो सेन्टर लोकेसनमा बिक्रीमा रहेको छ। यो काठमाडौँमा कुन ठाउँमा रहेको छ, कहाँदेखि जाने, सम्पूर्ण जानकारी दिनेछु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो सर बाटो हेर्न सक्नुहुन्छ है, 12 मिटरको बाटो रहेको छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। अब यो अगाडिपट्टि 12 मिटरको बाटो टच रहेको छ भने हेर्न सक्नुहुन्छ यो सडक विभागले नै यहाँनिर हेर्न सक्नुहुन्छ किला ठोकिसकेको छ, बाटोको मापदण्ड छुट्याइसकेको छ है। अब जस्ताको तस्तै तपाईँलाई देखाउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ मजाको यो ओपन स्पेस पाउनुहुन्छ है त। अब यो साइडमा पनि मजाले एउटा गाडी पार्किङ गर्न मिल्ने स्पेस रहेको छ, एकैछिनमा देखाउनेछु यहाँनिर है। अब तपाईँलाई यो भित्री भागको दृश्य यहाँनिर हेर्न सक्नुहुन्छ, मजाको एउटा ठुलो साइजको सटर रहेको छ यो साइडमा भने, बिचमा यो प्यासेज टाइपको स्पेस रहेको छ भने यो साइडमा अर्को सटर रहेको छ है। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु भने अब यहाँ भित्री भागमा आउनुहुन्छ भने मजाका दुईवटा ठुला ठुला साइजका रुमहरू रहेको छ भने बिचमा कमन टोयलेट बाथरुम रहेको छ है त। अब यस्तो खोलेर देखाउँछु है त म भित्र। ल यहाँनिर हेर्न सक्नुहुन्छ एउटा रुम रहेको छ यस्तो खाले होइन, चिटिक्कको यो रुम रहेको छ। यसै गरी यहाँनिर पनि पाउनुहुन्छ अर्को रुम रहेको छ, यो हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ है, मिडियम साइजको रुम रहेको छ भने यहाँदेखि पछाडि ढोका रहेको छ, पछाडि ओपन स्पेस पनि पाउनुहुन्छ भने यो बिचमा कमन टोयलेट बाथरुम रहेको छ है त। अब तपाईँलाई यसै गरी सिधै म पछाडि लगेर माथिल्लो तलामा लगेर जानेछु है त। अब तपाईँलाई यो घरको अगाडिको भागको दृश्य देखाउँदैछु, यस्तो खाले रहेको छ भने टक्क यहाँनिर हेर्न सक्नुहुन्छ गाडी पनि मजाले अट्छ है त। यहाँनिर मजाले मिलाएर राख्ने भने अगाडिको भागमा 3वटासम्म गाडी अट्छ भने अब यतापट्टि अर्को गाडी अट्छ। यहाँबाट तपाईँलाई सर र म अब माथिल्लो तलामा लगेर देखाउँदैछु होइन। यहाँ हेर्न सक्नुहुन्छ यस्तो खाले गेट राख्नुभएको छ सेफ्टीको लागि भने यहाँ ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। अन्डरग्राउन्ड मजाको पानीको टङ्की रहेको छ भने यो साइडको मजाको स्पेस पनि पाउनुहुन्छ, एउटा गाडी दुई चारवटा बाइक अट्छ। र यसै गरी अब यहाँदेखि हेर्न सक्नुहुन्छ मजाले माथि आउने सर र बाटो जस्ताको तस्तै देखाउँदैछु है त। तपाईँलाई यो बाटो रहेको छ भने अब टक्क यहाँ माथि आउँदैछु, माथिको दृश्य देखाउँदैछु तपाईँलाई। माथि आइसकेपछि यहाँदेखि अब मजाले यो चारैतिरको भ्यू हेर्न सक्नुहुन्छ। आहा नि यति राम्रो भ्यू। र यहाँदेखि तपाईँहरूले ओपन स्पेस पाउनुहुन्छ है, यति धेरै ओपन स्पेस रहेको छ। यहाँनिर तपाईँले वरिपरि पार्टेसन गरेर सिमेन्ट बोर्ड लगाएर व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्ने, सानो सानो रेस्टुरेन्ट या केही चलाउँछु भन्दा पनि मिल्ने है। यस्तो खाले ओपन स्पेस पाउनुहुन्छ तपाईँहरूले, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु भने यो अगाडिको मेन हाइवे बाटो, ठ्याक्कै यो हाइवे बाटो हेर्न सक्नुहुन्छ, नगरकोट जाने हाइवे बाटो सर र यताबाट भने यो साइडमा अगाडिपट्टि ट्याक्क यहाँनिर पाउनुहुन्छ तपाईँहरूले पालुबारी बस पार्क। अब यहाँनिर तपाईँले एउटा रुम, दुईवटा रुम, तिनवटा रुम, चारवटा रुमको त मजाको स्पेस पाइ नै हाल्नुहुन्छ भने पछाडिपट्टि पनि यो ओपन स्पेस, खुल्ला स्पेस रहेको छ। आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाएर लिन सक्नुहुनेछ है त।
यति राम्रो प्रपर्टी तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरी पनि सक्नुभयो होला। यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। आहा नि यति राम्रो घर भित्रदेखि बाहिरसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन किन लाग्यो होला है। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वार्ड नम्बर 5, ठ्याक्कै यो पालुबारी बस पार्कको जस्ट अगाडिपट्टि रहेको मेन हाइवे बाटोमै टच रहेको हेर्न सक्नुहुन्छ। सरर यो हाइवे बाटोमा टच रहेको यस्तो राम्रो अगाडिपट्टि दुईवटा सटर मजाले व्यवसाय चलिरहेको छ भने पछाडिपट्टि दुईवटा रुम रहेको छ, ओपन स्पेस पनि रहेको छ, कमन टोयलेट बाथरुम। माथिपट्टि पुरै हल टाइपको स्पेस रहेको छ, पार्टिसन गर्न बाँकी रहेको छ है। व्यापार बिजनेस जुनसुकै प्रयोजनको लागि पनि एकदमै राम्रो स्पेस यो जग्गा सहित तपाईँहरूलाई एकदमै सस्तोमा दिँदै हुनुहुन्छ। अब यो टोटल जग्गा पहिला त 4 आना चान्चुन थियो, अब बाटोलाई पनि अलिकति छोड्नु पर्यो। अहिले 3 आना 1 पैसा एक दाम जग्गा रहेको छ भने त्यसमा बनेको यो हेर्न सक्नुहुन्छ लगभग 2 तलाको बिल्डिङ रहेको छ। अब यसको मूल्य कति? जम्मा 1 करोड 10 लाख मात्रै राख्नु भएको छ है। जग्गा धनी घर धनीले 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ। लिन चाहनुहुन्छ एकदमै मिलाएर दिँदै हुनुहुन्छ है, मौकाको फाइदा उठाइहाल्नु होला। अब यो लिँदै गर्दा, यो प्रोपर्टी लिँदै गर्दा तपाईँहरूसँग पैसा पुग्दैन भने लगभग 50 लाख जति एनआइसी एसिया ब्याङ्कमा छ, त्यो लोन सार्न पनि सक्नुहुन्छ। अब ढिला नगर्नुहोस् है त। साइडमा हेर्नुहोस् न, घरको लागि जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। जम्मा 1 करोड 35 लाखमा, त्यो पनि कलङ्की चोकभन्दा अलिकति माथिपट्टि रहेको यति राम्रो घर बिक्रीमा रहेको छ। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई यस्तो घर देखाउँदैछु कि घर धनीले इमर्जेन्सी बिक्री गर्न लाग्नु भएको छ है। एकदमै राम्रो सेन्टर लोकेसनमा रहेको घर, अगाडिपट्टि पनि मजाको 12 फुटे बाटो रहेको छ भने तपाईँहरू आफै आएर हेरेर लिन सक्नुहुनेछ। पिल्लरवाला घर रहेको छ है। यो भूकम्प पछाडि बनेको घर रहेको छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यो सबै स्पेस छ, यो बस्ने ठाउँ छ, यता पनि छ, यहाँ भाँडा मस्काउनेहरू छ, यहाँ सबै तपाईँको यो आँगन छ, यो पूर्व फर्केको गेट छ, यता दक्षिण रोड छ। यो सबै नै स्पेस हाम्रै छ। यहाँ अगाडिको सब यो उदी छ, यता यो सबै छ। आउनु भित्र देखाइदिउँ बाबु। भित्र यो सबै छ, यो बिचको सब खुल्ला स्पेस छ, केही पनि छैन।
यो बिचको खुल्ला स्पेस है दिदी। हजुर हजुर हो,
यता चाहिँ टोयलेट छ, यता बाथरुम छ, यो हात धुने बेसन छ, यो सेपरेट बाथरुम छ, छुट्टै छुट्टा छुट्टै छुट्टा छ बाबु।
यो टोयलेट यतापट्टि सेपरेट बाथरुम, टोयलेट बाथरुम पनि छुट्टा छुट्टै रहेछ। हजुर हजुर, यो बेसन भयो भातहरू धुनलाई है बिचमा।
हेर्नु यो सबै तपाईँको यहाँ ऊ छ, सबै यहाँ भएकै छ। तर मान्छेको त अब समस्या परेरै बेच्न लगाएको, समस्या नपरे के बेच्ने थियो।
हजुर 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 हजुर, अनि झ्याल ढोका पनि काठकै राख्नुभयो रहेछ है।
काठको राखेको छु मैले, झालढोका काठको छ। काठ आउनु न आउनु बाबु आउनु, झालढोका काठको छ।
हजुर हजुर ल,
त्यही भएर यहाँ धेरै उ छ बाबु। आफ्नो मेहनतले आफू राम्रो सिधै घर बनाएको थियो, एकदम राम्रो लोकेसनमा राम्रो ठाउँमा कलङ्की नजिकै घर बनाएको थियो। 1.35 मा के घर पाउनु नि, यस्तो राम्रो बलियो 12
हजुर हजुर, यो त अझ उज्यालो रहेछ यो।
बाई 12 को घर पिलर हालेर 12वटा पिलरको घर बनाएको छु म। यतातिर आए हुन्छ बाबु, यतातिर यो सबै हेर्नु, यहाँ सब हाम्रो ऊ छ। यही हो मेरो घर कोठा, हेर्नुहोस् राम्रो छ। आएर बस्न मात्रै पाउने रहेछ, केही गर्नु पर्दैन। आएर किने पनि आएर बस्न मिल्छ, केही गर्नै पर्दैन।
हजुर हजुर हो,
यहाँ एउटा कोठा छ, अर्को कोठा हो, दुईटा बेडरुम छ, एउटा किचन छ, माथि 4वटा रुम छ।
यो अर्को कोठा। हजुर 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 हजुर, मिडियम साइजको कोठा भयो।
यो दुईटा बेडरुम भयो। यो सबै हामीले सबै बनाएको, आफै बनाएको, आफ्नो बस्नलाई हो। बेच्न इच्छा थिएन, तर प्रब्लमले गर्दा, त्यो लोनले गर्दा बेच्नु परिरहेछ, के गर्नु।
हजुर हजुर, अनि यता पनि अर्को छ नि।
यहाँ पनि किचन छ, अनि यहाँ अर्कै रुम हो, यो पनि रुम हो। यहाँ पनि अब बच्चाहरू सुत्छन्। यहाँ किचन हो, यो सब आफ्नो बस्ने कोठा हो। अनि माथि पनि भाडामा छ। यो सब आफै बनाएको हो, यो घर आफै बनाएको हो, आफ्नो उसले 12 बाई 12 पिल्लर हालेर आफै बस्ने कोठा बनाएको हो। हजुरहरूलाई यतिमा त तपाईँको जग्गा पनि आउँदैन अहिलेको मूल्यमा, अहिले किन्ने ठाउँमा यस्तो मूल्यमा घर त पाउन गाह्रो छ म्याम।
हो हजुर हजुर,
जसलाई जरुरी छ, आवश्यकता भएको मान्छे आउनुहोस्, 15 दिनभित्रमा लिए भने म मिलाएर त्यसमा पनि मिलाएरै दिन्छु।
अनि यो बिचमा पनि यति धेरै खुल्ला स्पेस च्यातिएर राख्नु भएको छ है।
बिचमा पनि यो पुरै यो स्पेस खुल्ला छ, जहाँ बसे हुन्छ, जे गरे हुन्छ, टेन्सन छैन।
हजुर हजुर
टोयलेट बाथरुम सब सुद्धै छ।
हजुर
यहाँ नेट पनि छ, यहाँ मिटर बसालेको छ।
छुट्टा छुट्टै।
यो सबै चिज एकदम धारा ढल पानी सबैको जरुर छ यसमा, धारा सबै सुविधा छ।
हजुर हजुर, सबै सुविधा छ। ठिक छ, अब माथि गएर हेरौँ दिदी, माथि के कस्तो बनाउनु भएको छ।
माथि गएर अब माथि एकदम आउनु हेर्नु, माथि नि देखाइदिन्छु हजुरहरूलाई।
भएको साइडमा ध्यान रहेको हुँदा है।
सबै भर्याङको साइडमा झाल छ,
हजुर हजुर हो।
खानेपानी पानीको धारा छ। यहाँ दुईटा टङ्की छ। यहाँ सब यो फिल्ड छ। यो 1200 स्क्वायर छ यहाँ फिल्ड छत।
ए 1200 स्क्वायर फुट छ। हजुर हजुर,
1200 स्क्वायर फिट छ यो
1200 स्क्वायर फिटमा यो बनेको घर भयो।
बनेको घर हो।
हजुर हजुर हो। ल धेरै राम्रो रहेछ।
हेर्नु एकदम राम्रो छ।
अब यहाँदेखि भ्यू पनि मजाले देख्न पाइँदो रहेछ।
नापेर यहाँ भ्यू मजाले हेर्न पाइन्छ। यहाँ माथि पनि टोयलेट छ, माथि पनि टोयलेट छ।
हजुर हजुर, उतापट्टि टोइलेट छ।
यहाँ टाइल मार्बल लगाएको छ, राम्रो छ टोयलेट माथि पनि छ यो सबै। यहाँ भ्यू हेर्नु कति राम्रो भ्यू छ।
हजुर हजुर
बिहानदेखि बेलुकासम्म जति दुःख परेपछि हराउने छ। यहाँ हेरेपछि भ्यू हेर्न कस्तो आहा हुन्छ।
हजुर हजुर हो, भ्यू हेर्दा आनन्द हुन्छ।
यस्तो ठाउँमा पाउन नि गाह्रो छ, तर मलाई आपतै परेर यस्तो जरुरी भएर नि बेच्न लागेको।
हजुर हजुर
बेच्न त इच्छा छैन, तर बेचेको हो, बेच्न लागेको हो। मलाई आफ्नै समस्याले गर्दा हो, म त बेच्ने थिएन। 12 बाई 12 को पिलर छ हेर्नु, 16वटा रड छ, 16 बाई 16 को रड हो, 12 16 को रड हो।
हजुर हजुर हो।
माथि पनि उठाउनको लागि ठुलो ठुलो रड छोडेको छु।
हजुर हजुर, धेरै राम्रो रहेछ।
एकदम राम्रो छ।
ल अझै माथि 1.5 तला थप्न मिल्छ यो है।
1.5 तला थप्न मिल्छ।
हजुर हजुर, ल
यता फुलहरू सबै लगाएको छ। यहाँ हेर्नुहोस् कति राम्रो गार्डन पनि बनाएको छु, कति राम्रो भ्यू छ।
गार्डन बनाउनु भएको रहेछ यो साइडमा। हजुर हजुर,
यहाँ हेर्नु राम्रो ठाउँ छ। यहाँ कति राम्रो आफ्नो एक तला बनायो भने नि अरूको 4 तला बनाए नि फरक पर्दैन, यस्तो राम्रो भ्यू छ।
कहिले उज्यालो चाहिँ कहिले पनि छेकिँदैन यहाँनिर।
कसैले जति तला बनाए नि अरूले छेक्न सक्दैन।
अगाडि बनिसकेको छ तर पनि हाम्रो घर उज्यालै छ, घाम बिहानदेखि बेलुकासम्म लाग्छ।
हाम्रो उज्यालो छ, अगाडि लाग्छ, कसैले छेल्न सक्दैन, काहीँ कसैले छेल्न सक्दैन हामीलाई घाम।
हजुर हजुर, ल हुन्छ दिदी, राम्रो जानकारी राख्नु हो।
ल हजुर, जरुरत मान्छे हजुरलाई जसलाई ऊ छ त्यसलाई आएर लिए हुन्छ, यतिमा जग्गा पनि पाउँदैन, अझै नि मिलाएर दिन्छु।
हजुरले तलदेखि माथिसम्म सबै देख्नु हो, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त। हजुर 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 हो। अब ठिक छ दिदी, हामी अन्तिम अन्तिममा पनि छौँ है।
हजुर हजुर हजुर,
अब लिन चाहने साथीभाइहरूलाई त हजुरले जानकारी गराइसक्नु भएको छ।
गराइसक्नुभयो।
यो एरियामा अब जग्गाको के कति छ, यति घर आनाको 30-35 चले छ है।
35 लाख, 30-35 चलिरहेछ यहाँको भाउ।
अब यतिको घर बनाउनु चाहिँ खर्च कति जति लाग्छ लगभग मोटामोटी?
यतिको घर बनाउँदा तपाईँको 60 भन्दा घटी लाग्दैन, लाग्छ।
60 लाख लाग्छ है। हजुरले त लगभग यो 30-35 लाख आनाको जग्गा 3 आना जति लगभग एक चान्चुनकै घर जग्गा भयो, घर त लगभग फ्री जस्तै भयो।
अनि जग्गा त अनि घर भइहाल्यो, फेरि नै जस्तो भयो।
हजुर हजुर
यहाँ पनि पनि छ, यति जग्गा पनि अगाडि छ, एक आना जति त अगाडि नै छ।
हजुर हजुर
यहाँ पूर्व र दक्षिण रोडको छ, यहाँ रोड पनि हाम्रोमा टाँसेकै रोड छ।
हजुर हजुर हो, 12 फुटे रोड।
हजुर यहाँ सबै यहाँ देखाइदिनु, यहाँ घरै घर छ अगाडि पछाडि, काहीँ खाली छैन।
ल हुन्छ, ल हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु। हजुरलाई अप्ठ्यारो परेको हुँदा मिलाएर दिन लाग्नु भएको रहेछ है।
एकदम मिलाएर दिन लगाएको, नत्र बेच्ने मलाई इच्छै छैन बेच्ने, तर के गर्नु मजबुरी छ।
हजुर हजुर, हुन्छ हजुरलाई।
छोराछोरीले साथ नदिएपछि अर्काको ऋण खाएर हुँदैन, तिर्नुपर्छ।
हजुर हजुर हो हो। हजुर हजुर,
ब्याङ्कबाट कहिले पनि ऋण नलिए हुन्छ क्या, ऋण लिएर म फसिसकेको छु, त्यही भएर बेच्नु परेर आएछ मलाई।
ए ल धेरै समस्या पर्यो हजुरलाई है।
गाउँको जग्गा मैले ब्याङ्कमा हालेछु, गाउँको जग्गा डुबाउनु पनि भएन, त्यही कारणले म बेच्न लागेको, अरू केही उ छैन।
अब आफै दुःख गरेर बनाउनु भएको। हजुर हजुर, ल ठिक छ दिदी, हजुरले यस्तो राम्रो जानकारी राख्नुभयो।
हस्, अनि
हजुरलाई समस्या परेर सस्तोमा दिँदै हुनुहुन्छ होइन।
एकदम सस्तोमा मिलाएरै दिइरहेको छु, फाइदा हुने भयो।
अब यो लिनेलाई त फाइदै हुने भयो जे होस् होइन, हजुरलाई अप्ठ्यारो परे तापनि। ल हजुरले राम्रो जानकारी।
लिनेलाई त एकदम राम्रो भयो, राम्रो ऊ छ, व्यवस्था पनि छ, राम्रो ढल पानी सबैको व्यवस्था छ, धारा आउँछ हप्तामा दुईचोटि धारो खानै पर्यो, निकास छ, जति पानी गिराए नि हुन्छ, जति नजिकै छ एकदम थपेर भाडामा दिन पाइयो पाइयो।
हजुर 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 हो हो, खानेपानीको धारो आउने भयो, ढलको निकास छ, बाटोको सुविधा छ। अब कलङ्की चोकदेखि पनि नजिकै। अब यो माथि अझै 1.5 तला थपेर भाडामा दिन्छु भन्दा पनि मिल्ने, भाडामा जाने। अहिले पनि हजुरले यो टरो टाइपको बनाएर त भाडामा दिनुभएको छ।
दिइराख्नु भएको छ। अहिले नि दुईटा बनायो भने नि भाडामा जान्छ, नढडान गरे नि।
हजुर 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 हजुर, अब तपाईँले यहाँ बनाउँछु भन्दा त डिजाइनहरू त गर्नुभएको रहेछ, ढोकाहरू पनि ल्याइसक्नु भएको रहेछ।
सबै ल्याइसक्यो, झाल ढोका सबै ल्याइसकेको छु।
अब हजुर झन् माथि झन् लोनमा जाँदै हुनुहुँदो रहेछ होइन, त्यो भएर ब्याज बढ्या बढी, त्यो भएर हजुरलाई गाह्रो पऱ्यो, मैले बुझेँ।
त्यही त। अनि
ल हजुरले राम्रो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त।
ल धेरै धेरै धन्यवाद बाबु।
ल दिदी, ल हस्, धन्यवाद।
दिदीभाइ दाजुभाइहरू आएर लिए हुन्छ, उहाँहरूको भाग्यमा छ, हाम्रो भाग्यमा त अब रहेन जस्तो लाग्यो।
हजुर हजुर हो,
अब के हो, अब तपाईँहरू बुझ्नुहोस्, आउनुहोस्, हेर्नुहोस्, लानुहोस्, त्यही भन्न चाहन्छु।
हजुर हजुर,
धेरै धेरै धन्यवाद तपाईँहरूलाई, आएर हेरे लिए हुन्छ।
ल हस्, धन्यवाद दिदी।
ल धन्यवाद बाबु।
अब तपाईँलाई यहाँ घर देखाउने क्रममा होइन, यहाँ घर धनी हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु। नमस्कार दिदी, नमस्कार।
नमस्कार बाबु, आरामै छु बाबु।
सन्चै आरामै हुनुहुन्छ? ठिक छ। यस्तो राम्रो घर दुःख गरेर आफै बनाएको, अब बिक्री गर्दैछु, ऋण धेरै भयो भन्दै हुनुहुन्थ्यो होइन।
त्यही त।
यसको ठ्याक्कै मूल्य खुलाइदिनुहोस् न पहिला, मूल्य कतिमा दिँदै हुनुहुन्छ?
मूल्य 1 करोड 35 लाखमा मात्रै दिन्छु।
जम्मा 1 करोड 35 लाखमा। अनि लोकेसन कहाँनिर हो? लोकेसन भनिदिनुहोस् न।
लोकेसन कलङ्कीभन्दा 1 किलोमिटर माथि, अनि 1 किलोमिटर मात्रै अगाडि, त्यो सुइचाटार वडा नम्बर 10 नागार्जुन नगरपालिकामा छ, काठमाडौँ जिल्ला।
हजुर हजुर, कलङ्कीभन्दा जम्मा 1 किलोमिटर अगाडि। हजुर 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 हजुर, यो अमरज्योति जाने स्कुल नजिकै हो।
स्कुल नजिकै, स्वास्थ्य चौकी र अमरज्योति स्कुलको बिचमा छ मेरो घर।
हजुर हजुर हो। हजुर हजुर,
अनि मैले आवश्यकता परेरै बेच्न लगाएको ऋण।
किन आवश्यकता पर्यो, किन बिक्री गर्दै हुनुहुन्छ त्यो खुलाइदिनुहोस् न।
गाउँको घर मैले ढिटोमा राखेर
ए, गाउँको घर राखेर लोन निकाल्नु भएको थियो।
लोन निकालेको थियो।
हजुर हजुर
लोन निकालेको थियो, त्यो लोन मैले सधाउन नसकेर, दिन नसकेर यहाँ पाटीचोकमा किने थियो पसल, त्यसमा नि अब छोराहरूले साथ दिएन, त्यसमा घाटै गयो।
हजुर हजुर, त्यसमा पनि घाटै गयो।
म चलाउन सकिनँ, म दमको रोगी छु, म केही काम गर्न सकिनँ।
हजुर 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 हजुर
अब अवस्था पनि मेरो ऊ भयो, बुढो पनि हुनुहुन्न, त्यस कारणले मैले बेच्न खोजे हो।
हजुर हजुर,
मैले बेच्न त इच्छा छैन, धेरै दुःखले घर बनाएको हो, आफै बनाएको हो।
दुःखले आफै बनाउनु भएको दिदी हो?
जग्गा किने र आफै 60 सालमा जग्गा किनेको हो, आफै बनाएको हो।
ए हजुर हजुर हजुर
एक एक पैसा जोडेर यहाँ डबल टाई बिम गरेर 12 बाई 12 को पिल्लर छ, 16वटा रड हालेछु।
हजुर हजुर, ओहो नि राम्रै तरिकाले बनाउनु भयो रहेछ।
एकदम राम्रो तरिकाले बनाएको।
खर्च पनि निकै लाग्यो होला।
ए धेरै निकै लागेछ बाबु।
हजुर हजुर
अनि मैले बेच्ने बाध्यता भएर बेचेको, बेच्न त इच्छा थिएन, तर गर्न चाहिँ बाध्यता भएर बेचेको।
हजुर हजुर, बाध्यता भयो अनि त्यही भएर मिलाएर दिँदै हुनुहुन्छ।
एकदम मिलाएर दिँदैछु।
हजुरले 10-15 दिनभित्र इमर्जेन्सी बिक्री गर्न पाए राम्रो हुन्थ्यो भन्दै हुनुहुन्थ्यो।
15 दिनभित्रमा आयो भने मैले त्यो मूलभन्दा नि घटाएर दिन्छु।
हजुर हजुर, हजुरलाई उताको ब्याज कम पर्छ है, एक महिनाको भयो नि त्यो भएर।
ब्याज कम पर्छ, यो महिनाको भयो भने ब्याज कम पर्छ, एक महिनाको 40,000 तिर्नुपर्छ, कहाँबाट ल्याउने?
हजुर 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 हजुर, ओहो नि ल ठिक छ।
त्यही नसकेर बेच्न लगाएको।
अब यो ठ्याक्कै कति आनामा बनेको दिदी?
3 आनामा बनेको छ, लाल पूर्जामा 2.5 आना मात्रै छ, तर 3 आनामा घर बनेको छ, फिल्डमा 3 आना छ त्यो जग्गा।
हजुर हजुर, फिल्डमा 3 आनामा बनेको छ। यो कस्तो किसिमको घर छ, कतिवटा रुम छ त्यो बताइदिनुहोस् न।
यो तिनटा रुम तल छ, माथि 4वटा रुम छ, 2.5 तलाको नक्सा छ।
हजुर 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 हजुर
घर चाहिँ एकदम बलियो छ, आएर हेरेर लिए हुन्छ। त्यसमा आफ्नै बस्नको लागि बनायो हो, बिक्री गर्न घर बनाएको छैन, आफ्नो तरिकाले आफू बस्नको लागि बनाएको घर हो।
हजुर हो। हजुर हजुर, अनि यो अगाडिको बाटो कति फुटे हो दिदी?
बाटो 12 फिटे बाटो छ, बाटोमा 12 फिटे बाटो छ।
12 फुटे बाटो है। अब हाम्रो मोडा चाहिँ कता फर्क्यो, म अलिकति कन्फ्युज भएँ।
मोहरा फर्केको पूर्वपट्टि हो,
मोडा गेट चाहिँ यो पूर्व, हजुर घाम आउनुतिर,
दक्षिणपट्टि रोड छ, बाटो दक्षिणपट्टि, पूर्वपट्टि मोहरा छ।
दक्षिणपट्टि बाटो। ल एकदमै राम्रो। हजुर हजुर, अब यहाँ ठ्याक्कै एक्ज्याक्ट लोकेसन कहाँबाट आउँदा एकदमै सजिलो पर्छ त्यो पनि?
कलङ्कीबाट आउँदा नि सजिलो पर्छ, 1 किलोमिटर पर्छ। यो सुइचाटार गेटबाट आउँदा नि बाफल जाने बाटोमा आउँदा नि सजिलो छ।
हजुर हजुर, त्यहाँबाट आउँदा पनि सजिलो है।
1 किलोमिटर मात्रै छ, नजिकै छ, सस्तो पनि छ।
हजुर हजुर, अनि माथि भाडामा दिनुभएको छ कि के छ?
मलाई माथि भाडामा मान्छे छ, 10,000 भाडा आउँछ।
ए, माथि जम्मा दुईवटा कोठा मात्रै दिनुभएको छ, दुईवटाको 10,000 आइरहेछ।
दुईवटा कोठा दिएछ, आउँछ।
यस्तो राम्रो घर है, त्यही समस्या परेर बिक्री गर्न लाग्नुभयो।
समस्या परेर महिनाको 40,000 तिर्दाखेरि गाह्रो भयो, तिर्न नसकेर अब कमाउने मान्छे नभएर मलाई गाह्रो भयो।
हजुर हजुर, अब कमाउने मान्छे नभइसकेपछि एउटा पसल पनि त्यहाँ खोल्नु भयो रहेछ, त्यो पनि डामाडोल।
त्यो पसलले नि डुब्यो, के गर्नु, नचलेर चलाउन मान्छे नसकेर मैले बिरामीको बिरामी भई, बिरामी भएर सुगर, थाइरोइड, दम सबैले सताएर म एकदम उ भएछु।
हजुर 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 हजुर, हो।
त्यही भएर यो घर बेच्नु परेको छ, नत्र इच्छा त छैन, के गर्नु, गाह्रो छ त बाबु मलाई।
ओहो नि ल ठिक छ। हजुर हजुर, हो।
हजुर
हजुरलाई त्यस्तो समस्या परेको हुँदा बिक्री गर्दै हुनुहुँदो रहेछ है।
बिक्री गरेर
ल हजुरले राम्रो जानकारी राख्नुभयो, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर ल धन्यवाद बाबु।
अब म तपाईँलाई सर जानकारी दिनेछु है त। अब यति राम्रो घर हेरिसक्नुभयो, मन पनि पारिसक्नुभयो होला, हाम्रो दिदीको कुरा पनि सुनिसक्नुभयो होला है। तपाईँले सम्पूर्ण जानकारी थाहा पाइ नै हाल्नुहुन्छ, अन्तिमसम्म हेरेर साथ दिनु। आहा नि यति राम्रो घर तपाईँले भित्रदेखि बाहिरसम्म, तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्लाको ठ्याक्कै यो नागार्जुन नगरपालिका वार्ड नम्बर 10 मा रहेको, ठ्याक्कै यो कलङ्की चोकभन्दा अलिकति माथि होइन, ठ्याक्कै यो पाटी चोक रहेको छ, त्योभन्दा अलिकति अगाडिपट्टि रहेको चिटिक्कको मिलेको 3 आना जग्गामा बनेको यो एक तलाको पिल्लरवाला घर रहेको छ भने माथिपट्टि टर्स लगाएर 4वटा रुम निकाल्नु भएको छ। टोटल 7वटा रुमहरू रहेको छ भने 2वटा कमन टोयलेट बाथरुम पाउनुहुन्छ भने मजाको अगाडिपट्टि 12 फुटे बाटो पाउनुहुन्छ। पूर्व दक्षिण फेस गरेको रहेको छ, अलिकति हाइटमा रहेको छ, मजाले भ्यू पनि हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने। अब यति राम्रो घर बिक्रीमा रहेको छ है।
घरधनीलाई एकदमै अप्ठ्यारै परेको हुँदा, आपत नै परेको हुँदा एकदमै मिलाएर दिन्छु भाइ भनिसक्नु भएको छ। जम्मा यो घरको मूल्य भन्नुपर्दा 1 करोड 35 लाख मात्रै राख्नु भएको छ। त्यो पनि तपाईँले छिट्टै पास गर्छु भन्नुहुन्छ भने एकदमै मिलाएर दिन्छु भाइ भनिसक्नु भएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नु न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।
भिडियो हेर्नुभयो होला, एकदमै मन पर्यो होला। पछिल्लो एक महिनाभित्रमा आएका लेटेस्ट एकदमै अपडेटेड घर तथा जग्गाहरू एकदमै सुपथ मूल्यमा तपाईँले पाउन सक्नुहुन्छ। यदि तपाईँलाई मन पर्यो अथवा तपाईँको मन घर तथा जग्गामा डोलाइहालेमा तुरुन्तै साइडमा हेर्नुहोस् न, फर हाउस अथवा फरल्यान्ड भनेर नम्बर राखिएकै हुन्छ, तुरुन्तै सम्पर्क गरिहाल्नुहोला र घर तथा जग्गा धनीसँग यसबारे स्पष्ट बुझ्नुहोला। र यसरी नै कुनै पनि घर तथा जग्गाको भिडियो नगुमाउनको लागि हामीलाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। आजलाई बिदा चाहन्छु। हस्त नमस्ते, धन्यवाद।